हेलो एभ्रिवान, नमस्ते, गुड आफ्टरनुन। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु भन्ने जानकारीका साथ म यो भिडियो लिएर आएकी छु। हेर्नु होला, अहिले चाहिँ हामी एकदम मधेसी भेगमा, मधेसमा छौँ है। यता पुरै जङ्गल छ अनि यता पनि झोला छ, यता नि झोला छ। एकदमै गाह्रो छ भारी बोक्नु है। अनि दिदी कस्तो भइरहेछ भन्नु त माइती जाँदाको फिल?
एउटा झोला। माइती जाँदा रमाइलो भइराखेको छ, तर गर्मीले बिहोस हुनु बाँकी छ।
हामी चाहिँ आमाजु बुहारी हामी माइती जाँदैछौँ है दुईजनै। अनि जङ्गलको बाटो हेर्नु होला, यस्तो छ ठाउँ। समय र परिस्थितिले
गर्दा
यस्तो ठाउँमा पनि आइपुग्नुपर्छ यी हेर्नु होला गाइस। यस्तो छ, घर उता छ, हामी चाहिँ यता बाटोमा हिँड्दैछौँ।
अब पुग्न पुग्न लागेको अवस्था।
भर्खरै गाडीबाट ओर्लेको, हेर्दै गर्नु होला गाइस। रुखहरू यस्तो छ, बाख्राहरू पनि एकदम चर्दैछ है, घाँस खाँदैछ गोठमा। जङ्गलमा चाहिँ होइन, आफ्नै खोरमा घाँस खाँदै बसिरहेछ। म चाहिँ एकदमै थकित अवस्थामा छु है, टाउको दुखेर टाउको दुखेर, गर्मी त्यस्तै गर्मी। अनि हामी चाहिँ यसरी हिँड्दैछौँ, अब पुग्न पुग्न लाग्दैछौँ। हेर्दै गर्नु होला गाइस, हामी पुग्छौँ है हाम्रो सानो घर चाहिँ। अहिले हेर्नु होला गाइस, यस्तो बाटो जाँदैछौँ, एकदमै राम्रो छ, शान्त वातावरण, जङ्गल है।
हरियाली।
मधेस यस्तै त हुन्छ होइन। आज धरानदेखिको यात्रा हामी दुईजना चाहिँ बाटोमा भेटेर आएको। माइती जाँदा यसरी जानुपर्छ है साथीहरू, हेरिराख्नु होला। पछि तपाईँहरू पनि कोही माइती जानलाई तयारी अवस्थामा हुनुहुन्छ भने चाहिँ यसरी भारी लानुपर्छ है। लिम्बूहरूको बुहारी, लिम्बूहरूको ज्वाइँ कोही हुनुभयो भने चाहिँ यसरी आफै भारी बोकेर जानुपर्ने हुन्छ। हेरिराख्नु होला अनि सिकिराख्नु होला। यता पनि यस्तो छ, यता नि झोला छ, यता पछाडि पनि झोला छ मेरो, एकदमै गाह्रो छ। ए फाइनली गाइस हामी आइपुग्यौँ घरमा। हेर्नु होला, फुलहरू यस्तो छ, घर सानो भए पनि वाउ। सुँगुरको पाठा यहाँ यसरी सुँगुर पाल्ने आमै चाहिँ यता हुनुहुन्छ, हेर्नु होला। अनि म्याम, सुँगुर पाल्नु कतिको सजिलो हुँदो रहेछ, यसो इन्टरभ्यू दिउँ न त। सुँगुर पाल्ने आमा चाहिँ उहाँ हुनुहुन्न है, मैले यत्तिकै जिस्काइदिएँ हो। उहाँ दिदी
अहिले आउँदैन।
त्यति मजाले पाल्नु भएको छ।
आमामामा, कत्रो कत्रो हो।
सुँगुरको पाठा यता नै छ, यता नै सुँगुर छ है गाइस, हेर्नु होला। यता नै सुँगुर, यता नै सुँगुरको माउ। म यहाँ भिडियो बनाएर लाउँछु नि लपर्नेहरूको। हामी चाहिँ गफ गर्दै बसिरहेको छौँ गाइस, हेर्नु होला सानो बच्चा यहाँ यस्तो छ।
यो त छिटो पच्चा जान्छ।
हामी आइपुगेका छौँ घरमा। को अरे
जिनिस एपिस किला छिटो पहिला जान्छ।
खसा जान्छ अरे, कसले भनेको? उसैले भनेको।
होइन।
हेलो हेलो गाइस, हेर्नु होला हाम्रो मधेसको घरमा छु म यतिखेर। अब हामी आयौँ बस्यौँ अनि फेरि हामी बजार डुल्न जान लागेको छौँ। यसरी फलेको छ अकबरे खोर्सानी, यति राम्रो है, यति मजाले फलेको छ, यति मजाले फुलहरू पनि रोपेका छन्। मैले चाहिँ रोपेको होइन है गाइस, फेरि यतै गर्नु होला है। Bye bye. हेर्नु होला गाइस, घाम पनि डुब्ने बेला भयो, रात पनि पर्यो यता।
आलु रोपेको छ भने त्यो भित्किराले ए
अब हामी चाहिँ रात परेको बेला हामी कहाँ हिँडेको भनिदियो त?
बजार, कामाटोली बजार,
बजार हिँडेको। यहाँ हुनुहुन्छ छोरी, ब्युटिफुल छोरी, लपरेकी छ अरे भन्ने कुरा सुनिँदैछ, हेरौँ होइन। यता चाहिँ छोरी, यता चाहिँ दिदी।
सिस्नो पानी।
दिदी भन्दाखेरि पनि मेरो चाहिँ आमाजु दिदी, अघि माइती गएको भनेर फोटो लगाइराखेको थियौँ है गाइज।
माथि
हामी चाहिँ डुल्दैछौँ, मधेस डुल्दैछौँ होइन।
यो कसको हो सुशीला?
यो यहाँ तलको मान्छेहरूको।
ए हाम्रो त उयो मकैहरू मात्रै।
हेर्नु होला है गाइज,